आफ्नो बाबुआमालाई त छोडिदिनु, गल्ती छ भने अरू त कुरै छोडिदिनुहोस् न। आज होइन, हिजोको कुरा हो। यहाँ तपाईँहरूको ठाउँमा हिजो होला, मेरोमा चाहिँ हिजोको कुरा हो कि आज होइन। यो हिजो भएको हो काण्ड, हिजो भएको हो। हिजो यहाँको 8 8:30 बजीतिर। नमस्ते नमस्ते, welcome. के भा, केही पनि भएको छैन तपाईँलाई, चुप लाग्नु। हिजो तपाईँ आउनुभएको थिएन होला, तपाईँको त्यहाँ 7 बजेको थियो हिमाल बाटोमा त। युकेमा सही गर्नु स्टार्ट। धन्यवाद। हो र, धन्यवाद। खोइ कसैलाई केही नभन्ने, कसैले केही भन्दैन गर्दैन भनेर हो कि उसलाई चाहिँ, त्यही भएर होला नि। सबै एउटै केटी कहाँ हुन्छ त? सबै केटी एउटै खालको हुँदैन नि त। त्यस्तो सबै मन पर्दैन नि त। त्यस्तो मान्छेलाई गिराएको मन पर्दैन। आफू मात्रै सही छु, अर्का चाहिँ बिग्रेको छ भन्ने होइन। हामी पनि सही छैन, अर्कालाई नै सही छैन भन्छु कि ठिक छैन भन्छु। आफू चाहिँ मै हो सही भन्ने अनि अर्कालाई ठोक्ने त त्यो गर्नु भएन नि। मान्छेको जिन्दगी हो। कसो मेरो प्यारो मान्छे चाहिँ तिमी हो thank you. म कसैलाई पनि जिस्काउँदिनँ। म त सधैँ एक्लै त छु नि हजुर, सधैँ एक्लै छु। जिन्दगीमा कोही छैन साथी, मेरो कोही साथी छैन, एक्लै छु। मैले अस्ति नै भने होइन, टिकटकको फ्रेन्ड टिकटकमै सीमित, फेसबुकको फ्रेन्ड फेसबुकमै सीमित, मनभित्रको फ्रेन्ड मनभित्रै सीमित। मनभित्र त एकैजना छ, अब ऊबाट नि कस्तो हुन्छ, नजिक छैन टाढा छ होइन। माया त मैले गरेको नै छु। त्यो मनभित्र छोरी मान्छेलाई माया गर्नलाई के अरे केटै मान्छे चाहिन्छ यो मनभित्र राख्न भन्ने हुँदैन कि। मन मस्तिष्कमा एउटा माया गर्ने छोरी मान्छे नि पस्दो रहेछ यार। सायद त्यो छोरा मान्छे नै हुनु पर्दैन कि हामीले माया गर्नलाई। यति बुझ्नुहोस् कि तपाईँहरू गाइस, तपाईँहरूको कुनै बेस्ट फ्रेन्ड केटा साथी भए पनि केटी साथी भए नि बेस्ट फ्रेन्डमा र मनमुटुभित्र बसेको मान्छे धेरै फरक हुने रहेछ, त्यो डिफ्रेन्ट हुने रहेछ। यो मनभित्र मुटुभित्र बसेको मान्छेले अरू चिजहरूमा मलाई सितिमिति कसैको लागि आँसु आउँदैन, कसम से भनेको है। म हतपत आँसु आउँदैन मलाई। कि मेरै लोग्नेसँग आँसु आउँछ, मेरै बुढासँग आँसु आउँछ होइन। मलाई यो रोइहाल्नलाई यति छिटो आँसु आउँदैन। कि मेरो मम्मीसँग रुन आउँछ, कि कोहीसँग कुनै गल्तीहरू गरेको नहुँदा हुँदै मलाई आरोप लाउँछ भने त्यो कुरामा आँसु आउँछ होइन। कि मलाई रन्का छुटिहाल्छ, दिमाग छुटिहाल्छ। त्यही भएर अझै पनि होइन, मैले उस नै त्यस्तो भन्नु हुँदैन। मैले माया गर्छु, धेरै नै गर्छु, अझै पनि गर्छु। ए दिदी, टिकटकको साथीहरूको माया सबै काम छ यहाँ, यस्तो मायाले कुरै नगर्नु कि माया होइन यार। त्यस्तो भन्दाखेरि नि होइन हुँदो रहेछ यार। टिकटकमा मैले एउटालाई हो नि त माया गरेको हो। नै त्यस्तो भन्नु हुँदैन नि, त्यस्तो नभनिदिनु न प्यारी। त्यो त उसले नि बुझ्ने माया हो, मैले नि बुझ्ने माया हो। त्यस्तो भन्नु हुँदैन। उसको नि कुनै बाध्यता होला, कुनै प्रब्लम होला होइन, त्यो उसलाई केही परिरह्यो होला, त्यो कुराहरू बुझ्नुपर्छ हामीले। के छ हो रे दिदी? मेरो दिदी welcome छ। केही छैन दिदी जिन्दगीमा, सबैबाट धोकै धोका। अब दिपा दिदी नै कुन दिनदेखि साइड लाग्छ मेरो, गाह्रो छ मलाई। चुप के है। ओके मेरो दिदी आयो दिजु भनेर चाहिँ मलाई माया चाहिँ ठोक्छ। ए
ढोका बरु त्यहाँ ढोकाको साइडमा बसिछ, ढोका खोलेर भित्र छिर।
ल म आइहालेँ। अझै घाउ विश्व भएर हिँड्छ।
कस्तो छ मेरो हालत, कस्तो भएछ, गाह्रो भएछ। रिङबाट चिर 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 पसिना आउँछ सिँढी चढ्यो भने पनि। मोटी भएर हो कि विकनेस भएर हो कि म त केही बुझिनँ। यस्तो गाह्रो भएछ के भन्नु नि, चिर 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 पसिना आइछ। यो ज्वरोले त मान्छे त सोत्तर बनाउँदो रहेछ,
होइन यार, मलाई त ड्याङ्गो लागेको बेला मात्रै त्यस्तो भएको थियो।
लास्टै बनाइछ।
ट्याङ्गो लागेको बेला पनि म त यहाँ झोलसोल खाने बाइक कुदाएर हिँड्थेँ। एकचोटि त लडेर बाइक चलाउँदा चलाउँदै म त कति हेपासी भएर हिँड्छु नि त नेपालमा पनि।
के छ अरू, ठिक छ?
ठिक छ।
अहिले मरे म त।
जिन्दगीको बारेमा
काममा कति बेला जाने हो? काममा कति बेला जाने हो? टिकटकमा मात्र झुन्डिने काम ठिक छैन है।
छैन। टिकटकमा झुनेको हिजो त रिस उठेर झुनेको हो।
कहाँ केमा फेरि? ए मलाई थाहा छैन यो कुरा चाहिँ, नसुनाऊ यहाँ।
मेरो दिदीहरू
रिसाउनु पनि पर्दैन, त्यो कति कति कुरा चाहिँ रिसाउन पनि हुन्न।
होइन, अरूकै बारेमा हो। कस्तो हो तपाईँलाई म पर्सनलमा भनौँला।
हो ल, यहाँ केही कुरा नसुनाऊ। ल ल, तब तिमी बन्द गरेर भात पकाएर खाएर नि हिँड। राखेँ मैले।
ल ल, ज्यानको केयर गर्नु। मेरो टाइम छ कि दिदी, अब आधी घन्टा 11:30 12 1सम्म मेरो टर्न नै बाँकी छ कि।
ल आधी घन्टा यहाँ रमाइलो गफ गरेर बस। ल ल,
उतापट्टि जान मिल्दैन कि मान्छे सुतिरहेछ,
ए ल ल ल
त्यही भएर
ल
यहाँ सँगै हुनेलाई त ठिक बनाउँछु कि म, यस्तो खतरा ठिक बनाउँछु।
ल ल, राम्रोसित बस।
ल दिदी ल,
ल।
बाई। मेरो नि मुखमा घाउ निस्किया नि दिपा दिदीको जस्तै। यस्तामा के गर्नु, यता छोड्यो यता आउँछ, यता छोडेको जुठो त म कसैको नि खान्न यार। साथमा त के खालको होला जुठो उर्स्या भन्नु भने जुठो नै होइन होला। कति मलाई माया गर्ने मान्छे हुनुहुन्छ है, त्यतिकै पनि मलाई आएर हेरेर बस्नुहुन्छ नि। कति माया लाग्छ गाइस मेरो तपाईँहरूलाई। को कसलाई माया लाग्छ भन्नु त, लेख्नु त कमेन्ट। मेरो मान्छेहरूलाई कति मलाई माया लाग्छ भन्नु त। Thank you for member join प्यारे। ब्याग दिएँ ल, यो मेम्बरहरू दिनेलाई चाहिँ मैले दिइहाल्छु। लाग्छ अरे सरिताले चाहिँ फेरि हेर न त्यहाँ यत्रो आँखा पल्टाएर लाग्छ है सिस्री। उहाँले नि बिचरा केटा मान्छे भएर पनि लाग्छ अरे। ल है भोटिङ चलाउनुहोस् त गाइस। ए ल, thank you so much सबैजनालाई। लाग्छ लाग्छ, सबै मेरोमा रेल आइडीबाट प्राय मान्छे हुनुहुन्छ, कसै कसै मात्रै छन् होइन त्यस्तो फेक आइडी हो कि फेक आइडीबाट चाहिँ प्राय मेरो चाहिँ रेल आइडीमा नै मान्छे आउनु भएको छ। लाग्छ अरे, चोखेर कहिले सक्दैन माया अरे बिचरा प्यारी नै हो नि त। हो हुन्छ हुन्छ, म नेपाल आउँदैछु, भेट्नुपर्छ र कतिजना नेपाल पनि हुनुहुन्छ। काठमाडौँ हुने चाहिँ है, फेरि टाढा हुने चाहिँ म आउँदिनँ, मलाई गाह्रो हुन्छ। मलाई त लाग्दैन हो हिजो बेलुका, मलाई त लाग्दैन हो हिजो बेलुका के त लाग्दैन म किन र हिजो बेलुका मलाई बोल्न नआएको नि त, कस्तो हँसाउनु भयो। धेरै लफडा थियो मैले, धेरै धेरै लफडा थियो मैले, धेरै धेरै के भन्नुभयो, मलाई डर पो लाग्यो, के भन्न लाग्नु भयो, धेरै लाग्छ अरे। होइन, त्यस्तो कुराहरूमा बोल्नु पनि पर्छ नि माया, होइन त्यस्तो कुराहरूमा बोल्नुपर्छ कहिलेकाहीँ, बिच बिचमा नाच्नुपर्छ, थाहा छैन। ए धेरै धेरै सुने भनेको धेरै कहिलेकाहीँ सुन्नुपर्छ, कतिको अर्काको मात्रै हामीले सुन्ने, अर्कालाई नै सुनाउने गर्नुपर्छ। यति कुरा तपाईँहरू मान्छे बन्नुहोस्। आज त मेरो कसैले नाम लिनु भएको छैन नि, हिजो नि त नाम लेखेको थिएन नि उनीहरूले, नाम लियो नि पहिला त केही पनि भनेको थिएन, पछि त बोलेको हो नि। हाम्रो मिना मिसलाई बोल्दाखेरि मान्छेले बोलेर त तपाईँसँग बोल्न पाइयो नि हो र? ए, म त लिन्छु आज माना, म त लिन्छु आज नाम रे। म त ब्लग पो हानेर पठाइदिन्छु नि फेरि हजुरले नाम लिनुभयो फेरि भिडियोमा आएको छ। ए thank you thank you. हो आओस् आओस्, केही फरक पर्दैन। मंगलाले ब्याग दिनु न हो सिस्टर, तपाईँ कसको मान्छे हो के ब्याग दिनु यार? तपाईँहरू लाइपाते मान्छेहरू, पिपल पाते ओठ हो। आज उता गएर भोलि यता गएर पर्सि अर्कोमा गएर ठोक्ने मान्छे होला हजुरहरू। गाह्रो छ हौ नि। यो मलाई माया गर्ने मान्छे त सब रेल आइडीको मात्रै छन्। यस्तो फ्याक हो कि फ्याक हो कि म्याकको आइडीको छैन नि त हो। सब हेर्नु त माथिदेखि तलसम्म भिजिट गर्नु त सब रेल आइडीमा हुनुहुन्छ। मेरोमा त्यस्तो मान्छे हजुर। ल है ल ल, गाह्रो छ। ल है लु, दिएँ दिएँ, त्यति साह्रो चाहिँ नभन, कति हँसाएको होला। ए हो प्लिज पातेहरू, पिपल पातेहरू नि। अँ भने प्यारी, अँ आज पनि हजुरको बेइज्जत गर्छिन्, गरिच्छा छ। गरोस् गरोस्। होइन मलाई त हाँस्न आउँछ यार, किन मस्किनु, मस्किनु पर्यो नि त हो। गरोस् गरोस्, केही फरक पर्दैन। उसले गर्छ भने हामी नै गर्छौँ नि होइन? उसले बोलेको थियो र त मैले बोलेँ पोइन्ट पाएर, नबोलिकन मैले बोलेको थिइनँ। जब फेरि उसले बोल्छ भने म नि सुरुवात गर्छु नि, मलाई के जान्छ र? मलाई केही पनि जाँदैन गाइज, सही कुरो हो। किनकि जसले मलाई ठोक्छ त म नि ठोक्छु, चुप लाएर त म बस्दै बस्दैन। ऊ चुप लाग्छ त म पनि चुप लाग्छु। मैले कसैको विषयमा अहिलेसम्म भनेको थिइनँ त्योभन्दा अगाडि। पब्लिकले उसलाई जज गर्छ, बालै फरेर हामीलाई। म त त्यस्तो अरूले हटाएर हटिने मान्छे होइन, देखाएर देखाइदिने। म गर्छु त गर्छु, म होइन अरूको कुरा म सुन्दिनँ, किनकि जब फेरि मेरो कानले सुन्छु अनि मात्रै गर्छु। त्यो अरूको कुरा अरे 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 भनेर दौडिन्न नि गाइजहरू। फेरि म चाहिँ त्यो मान्छे है, म चाहिँ त्यो मान्छे है, नत्र म बोल्दिनँ। अनि त नि म नै म चाहिँ किन लाइट हो, त्यो नो प्रब्लम, त्यसमा के छैन कि। म जब कुराहरू देख्छु, मुखले बोलेको सुन्छु अनि मात्रै बोल्छु अर्काको बारेमा होइन। नरिसाउनु ल, पहिलो पहिलो रिस उठेको थियो मलाई तर नरिसाउनु ल। पहिला पहिला त रिस उठ्थ्यो मसँग तपाईँसँग, तर आजकल चाहिँ मन पर्न थाल्यो रे। ए हो र, किन है त्यस्तो के है, किन है? मैले कसको बारेमा किन तपाईँहरूले मलाई चिनेकै छैन। म सहयोगमा सहयोग धारणा भावनाको भएको मान्छे हो। साथीलाई जीवन साथी पो भन्न सक्दिनँ, मनको साथी बनेर माया दिन सक्ने साथी हो। तपाईँहरूले जब मलाई मनभित्र हजुरहरूले बसाल्नुहोस्, तर म बस्न सक्छु नि, त्यतिखेर म साथी कस्तो हो भनेर चिन्नुहुन्छ कि। छोरा मान्छे नै साथी चाहिन्छ भन्ने छैन नि, छोरा मान्छे त जिन्दगी बिताउने आफ्नो श्रीमान हुनुहुन्छ त, केही फरक पर्यो? छोरी मान्छे नै साथी त्यसमा हुन्छ नि त, हट टु हट कनेक्सन साथी पनि फरक हुन्छ, धेरै फरक फरक साथी हुन्छ नि होइन र? ओ नि त हो नि सानो गुड सिस्टर नि। खै तपाईँहरूले सायद मलाई नबुझेको हो कि पब्लिकले, मैले बुझाउन नसक्ने हो, थाहा छैन। आजकल त राम्रो सोच हुनु, म पहिल्यैदेखि राम्रो थिएँ यार। तपाईँहरूले मलाई योभन्दा अगाडि धेरै अगाडि देख्नु हुने आफै नै कुरा, किनकि देख्नु भएको थिएन होला। मेरो योभन्दा अगाडिको 5 मिलियन आइडी थियो, सेम टु सेम हिजो अस्ति यो प्रोफाइल थियो मेरो होइन। म तपाईँलाई प्रोफाइल राख्छु ल, मैले पहिलाको भिडियोको पहिला ठुलो आइडीको प्रोफाइल ल मैले गुगलबाट तानेको थिएँ। कुन आइडी थियो भने खोइ कता गएछ हौ गाइस? फोटोहरू त सेम टु सेम मसँग त छैन होइन, मोबाइल फुटेको, टिकटकै बिहान भयो।
यही प्रोफाइल थियो होइन। म त हिजो बोलेको देखेर हेरेको हेरै भएँ हो पुने रे। हो र, फर्स्ट टाइम बोले होला म पनि, फर्स्ट टाइम होइन, बोल्छु नि फेरि परेको ठाउँमा त। नमस्ते नमस्ते। होइन नि, म बोल्छु, तपाईँहरूलाई थाहा नभएको म त्यो किनकि हाँसिरहेको छु, हाँसिराख्ने भएर तपाईँहरूले मेरो यसले यस्तो बोल्दैन भन्ने सोचतिर जानुहुन्छ, त्यही भएर होला, त्यस्तो होला नि त। मेरो पछाडि के देख्दैछौ, काजु हो कि के देख्दैछौ फोटोमा पनि? ए नि, पहिला मेरो प्रोफाइलमा ठुलो आइडीमा यो थियो, तिमीले धोका दिँदैमा म त पिना म। मेरो हेर्नु लडेर घुँडामा चोट पनि लागेछ, देख्छ सेतो तिघ्रामा त देख्दो रहेछ, घुँडामा त देख्छ क्या। कस्तो लडेर गाडीको त्यो मलाई त घाउै घाउ ल। गुड मेरो बुढोले। अಯ್यो तपाईँको बुढीले कपडा त्यस्तो त्यस्तो लाउँदैन बुढो, अब बुढीले कस्तो कस्तो कपडा लाएर हिँड्छ हेर्नु न, युरोपमा आएछ त। बुढीले त्यस्तो त्यस्तो कट्टुहरू लाएर हिँड्छ। मेरो बुढोले त लाउने कुरामा केही नला भन्दैन, मेरो बुढो त्यस्तो हुन्न। बोल्नु पर्दो रहेछ, म त बोल्छु नि, पहिल्यैदेखि बोल्छु। मेरो बुढोले चाहिँ मेरो बुढोले दिनुहुन्न नि त मलाई बोल्न, मेरो हस्बेन्डले दिनुहुन्न। हिजो उति नै फेरि कल गरेर देख्नु भएन, बोल्नै दिनुहुन्न। अनि बुढाको कुरा नि त मान्नु पर्यो, एउटा फ्यामिली भएको मान्छे, पारिवारिक भएको मान्छे, कुराहरू बुझ्नुपर्छ नि त, हस्बेन्डको कुरा नि मान्नुपर्छ। नबोल, अब चाहिँ नबोल है भन्नुभएको छ फेरि, नबोल न, यो कन्ट्रोभर्सीतिर नआऊ है बुढी भन्नुभएको छ मलाई। कति मेरो बुढोले भन्नुभएछ नि। यो आइडी खोले त मैले समथिङ 7 महिना त भयो नि गाइस, धेरै भएको छैन। यहाँ युरोप आएर कति ठुलो आइडी गएदेखि यो खोलेको हो। मेरो चाहिँ पहिला बाइक मात्रै चलाएको भिडियोहरू थियो कि, अनि नाइटो त मैले पहिल्यैदेखि देखाउने हो, नेपालमा आउँदा पनि मलाई म त मतलबै लाग्दैन थियो। अहिले चाहिँ अनि हटेको त हो। कसलाई भनेको कणेलले नाम हराएको मान्छे को छ यहाँ मेन्सन गर्दै हुनु? ए म त हेरेको हेरै बनाइदिनु भयो। 50K पुर्याइदिनु न, डबल ट्यापिङ नपुर्याइदिने। मैले हेर्छु तपाईँको लाइभ धेरै मनपर्छ अरे। धन्यवाद धन्यवाद धन्यवाद। मलाई मेरो एजेन्टले म्यासेज गरे त कहिले गर्दैन थियो, किन गर्नुभएछ हौ? किन गर्नु, कहाँको कहाँ आएछ? ल गाइज म जान्छु ल, मलाई म्यासेज आयो कम्पनीबाट, किन काहीँ केही पर्यो कि क्या हो। म दिउँसो आउँछु, सबैजनालाई बाबाई सी you. छिटै हिँड्नुपर्ने जस्तो छ, यो भर हुँदैन कि पाट्यामा आयो भने।